बा ए जाउलो, मैले त खाजा यही बनाएँ आज।
ल ठिकै छ। धुर्मुसेलाई पनि राख्दै नि।
हस्।
पसल गएको अहिलेसम्म आएको होइन। बाउको डर त फिटिक्कै छैन त्यसलाई।
छैन, डराउने त कुरै छैन नि सुन्नु, डराएर पनि लभ गरिन्छ त। ल तिमी आ गर, म यो मकै मुखा हालिदिन्छु है। फेरि
ल अब मेरो पाली, तिमी आ गर त। होइन के गरे यो? तिमीलाई आ गर पो भन्या त, आन्द्रैसम्म देखाऊ भन्या त थिएन नि। ल खोइ आ गर त।
कस्तो मजा होइन सुन्नु?
त्यही त।
म त मर्छु कि क्या सुन्नु, मै छैन, मै र मकै खान पाए कस्तो मजा हुन्थ्यो। यो कहाँबाट केले घोच्यो यो?
आज थाहा पाउँछस् तैँले मुला साग।
आया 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 आया।
छोरी भेट्टाउने हेर्नुहोस्।
त्यस्ता लफङ्गालाई त छोड्ने कुरै आएन नि, माथिले गएर भकुरुस के, बरु म यहाँबाट घोचिदिन्छु।
घोच्न चाहिँ नछोड्नुहोस् है।
भइहाल्छ नि। किन रोकिरह, छिटो जानुहोस् न माथि।
जान्छु नि तँलाई मुला साग।
यस्तै हो क्या बुद्धि नभएपछि। ए बाबु, साथी त मलाई पसल पो जानु भनेको थियो होइन, बिर्सिया छैन, अब जान्छु नि।
ओहो
दामिर बाबु के हो?
एउटालाई अपरेसन गर्न लाग्या अर्कोलाई पर्यो, के खान आइरहने?
हुन त मागेर काम चलाउने बानी राम्रो होइन कि बाबु, तर के गर्नु, नमागी नमागी कारण पर्छ। अब मौसिर पनि लाग्न आँटो कि बाबु, त्यही भएर म त बाबुकी छोरी सुन्तली मागौँ कि भनेर पो आएको बाबु।
यही घाँटीलाई हाम्रो छोरी बढी भएको छ दिनु।
यसलाई होइन के नानी, नानीहरूलाई थाहा छैन क्या हो, मेरो स्वाइन त पहिले गयो नि त, त्यही भएर कन्या चाहिए त म आफैलाई हो क्या।
कान्छीको छाता ढल्काइदेऊ यता, खाम पर्यो निधारैमा, खाम पर्यो निधारैमा, चम्सुरी छोरी दिउ।
अहिले के भने यस्तो बुढोलाई पनि छोरी दिने?
त्यो लफङ्गोले सताइरहनु भन्दा त बरु यही मुला सागलाई दिउँ, आनन्दै हुन्छ। छोरी पनि आइपुगिन्। छोरी के छ त विचार? अब कुमार त के भन्नु है, अर्ध कुमार केटो माग्न आइपुग्नु भएको छ।
हुन्छ।
भिनाजु कहाँ ढलिरह? कन्याले शुद्ध हुन्छ भनिसकिन्, उठ्नुहोस्।
अनि बाउ
यता होइन हौ, उता छन् मान्छे।
अनि बाउ लगन कहिले त?
लगन त यसले बताइहाल्छ नि, 2 वर्षसम्म लभ गर्ने थिएँ म, लगन सोध्यो कि त आज तेरो ढाड नभाँचे त।
अरे शिव,
झन्डै मारेको नि साँढे।
ए को? म अघि माथि नै भेटौँला